हेलो गाइज, के छ हालखबर? पक्कै पनि तपाईँ सन्चै हुनुहोला। Welcome to my YouTube channel Chef Dil Vlog YouTube च्यानलमा म तपाईँलाई स्वागत छ। आज म दुईटा प्रकारका चिजहरू बनाउन लाग्छु। खास गरी नेपाली आइटम हो त चाइनिजमा गनिन्छ, तर म नेपाली तरिकाले बनाएर देखाउँछु। यो मेरो पासमा च्याउ छ। अब हामीले यहाँ च्याउ केहीमा तरकारी खान्छौँ, तर यो च्याउको कई प्रकारका चिजहरू बन्छ। त्यो मध्येमा मैले यसलाई मसरुम चिल्ली बनाउन लाग्छु। यो धेरै प्रकारमा युज हुन्छ, इन्डियन आइटममा पनि युज हुन्छ, जस्तो मसरुम करी बनाएर खान सकिन्छ, मसरुम मटर खान सकिन्छ। तर यसलाई अहिले मैले मसरुम चिल्ली चाइनिज, किनकि इन्डियनको मेरो पासमा सामान छैन, चाइनिजको मेरो पासमा मसरुम चाउमिन पनि म तपाईँहरूलाई बनाएर देखाउँछु। अब यो के हो? तपाईँहरू अझै एक्साइटेड हुनुहुन्छ। यो के हो? मकै। मकैको केही चिज खानुभएको छ, तर मकैको म यसलाई कर्न पेपर चिल्ली बनाएर देखाउँछु है। यो दुईवटा चिज। त्यसपछि तपाईँले घरमा पनि नास्ता बनाएर खान सक्नुहुन्छ। यदि मलाई फेसबुकमा देख्नुभयो भने फलो गर्नुहोला, टिकटकमा देख्नुभयो भने फलो गर्नुहोला, इन्स्टाग्राममा देख्यो भने फलो गर्नुहोला र युट्युबमा चाहिँ सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाउन पनि नभुल्नु होला। र मेरो भिडियो बेल आइकन तपाईँले दबाउनु भयो भनेपछि सबभन्दा पहिला मेरो भिडियो तपाईँ मार्फत पुग्नेछ। Thank you. बनि मसरुमको लागि हो, च्याउको लागि हैन। यसमा मैले सिमला मिर्च, प्याज अनि हरियो खुर्सानी अनि यसमा चाहिँ टमाटर, क्याप्सिकम अनि प्याज यसमा पनि छ। अनि यसमा चाहिँ मैले धनियाँ चप गरेर राखेको छु। यसमा एउटा कुरा मिसिङ छ, त्यो हो अदुवा र लसुन। बहुत जरुरी हुन्छ, तर हामीले अदुवा लसुन खान छोडेका छौँ भनेर बक्क नपर्नु होला, तर महँगो भएर है। त्यही भएर यो चाहिँ है, यो रेडी छ। अब यो मसरुम पनि रेडी छ, हेर्नुहोस्, यो खराङ खराङ गरेर सुन्नु होला नि, एकदम क्रिस्पी भएको छ। यो हो मकै होइन। मकै तपाईँहरूले भुटेर खानु भएको छ, तर यसरी खानु भएको छैन क्या। यो चाहिँ हेर्नुहोस्, यस्तो कस्तो छ क्रिस्पी। अब यो बनाएर देखाउँछु है तपाईँले। धेरै तरिकाको एक किसिमको यो चटपटे नै हो, धेरै तरिकाको चटपटे खानुभयो होला, तर यस्तो तरिकाको चटपटे तपाईँले जीवनमा खानु भएको छैन। म दुई किसिमको डिस बनाउन लाग्छु। यो मैले प्रेजेन्टेसनको लागि हल्का डेकोरेसन गरिदिएको छु क्याबेजले, पत्ताकोपी। सबभन्दा पहिला हामीले यसमा ओइल, हल्का मात्रामा ओइल युज गर्छौँ अनि त्यसपछि क्याप्सिकम है। त्यसपछि झट्टपट्ट ठ्याक्कै यो हाल्ने। त्यसपछि ग्यासलाई हल्का स्लो मात्रामा हल्का यसको टेस्ट अनुसार नमक, टर्मरिक पाउडर हुँदैन यसमा, अजिनोमोटो हल्का, रेड चिल्ली, यो मेरो स्पेसल आफ्नै सस हो, आफ्नै भन्नाले घरको सस है, रेड सस, केचप, भिनेगर, हल्का डार्क सोया सस, बस बस, अब यसरी बन्छ।
सब बोरा।
यो प्लेटमा हाल्नलाई रेडी छ अब। नजिक हुन्छ। बस, बस। यसको लागि हामी यो हाल्छौँ। बस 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 बस। के छ? अलिक सानो लाग्न? ल, मेरो घरको फ्यामिलीले टेस्ट गर्न लाग्छन्। ल टेस्ट, नानु टेस्ट गर। ल मसरुम चिल्ली टेस्ट गर्यो, अब कर्न पेपर चिल्ली नेपाली स्टाइलमा।
दामी।
ल नेपाली चटपटे मकैको। ल
दामी।
ल कस्तो छ? मोबाइल छ?
खाने भयो साथीहरू।
यो कस्तो छ मसरुम?
मसरुम मासुको
मासुलाई फलप गरिदिए।
बढी।